रास्वपाले आफ्नो स्थापना सँगसँगै विभिन्न नीतिहरूमा, नीति विचारहरूमा, विषयहरूमा विज्ञहरूसँग मन्थन गर्दै आफूलाई परिष्कृत र परिमार्जित गर्दै लैजाने क्रमलाई सुरुवात गरिसकेको कुरा नौलो होइन। यसै हलमा पनि हामीले नीति मन्थन स्वरूप विभिन्न विषयमा लब्ध प्रतिष्ठित विज्ञ क्षमतावान मानिसहरूसँग बसेर तत्तत् विषयमा विभिन्न छलफलहरू गरेका छौँ। ती छलफलहरूको एउटै उद्देश्य के भने ती छलफलहरूका विषयहरू खालि त्यो मिडिया कन्टेन्ट मात्र नबनुन्, सहभागीहरूको कानमा मात्र नबसोस्, त्यसले नीतिका रूपमा रूपान्तरित हुने अवसर पाउन्। हाम्रो उद्देश्य यही हो, नीतिका रूपमा त्यो अगाडि बढोस् र जसले गर्दा सम्बन्धित क्षेत्रले लाभ हासिल गर्न सकोस्। त्यस उद्देश्यले हामी नीति मन्थनलाई, यसको सिरिजलाई अत्यन्त गम्भीरताका साथ अगाडि बढाउँदै आएका छौँ। समय र आवश्यकता अनुसार विषयहरू फरक हुन्छन्, तर नीति मन्थन मार्फत गरिएका छलफलहरू साँच्चै नै पार्टीको नीति हुँदै मुलुकको नीति बन्न सकोस् र सम्बन्धित क्षेत्रले त्यसबाट लाभ लिन सकोस् भन्ने उद्देश्यका साथ हामी यसमा अत्यन्त गम्भीर छौँ। हामीले देख्दै आएका छौँ विभिन्न सेमिनार, गोष्ठी, यस्ता किसिमका कार्यक्रमहरू वर्षौँदेखि भइरहेका छन्। तिनको उपादेयतामा नै कतिपय ठाउँमा प्रश्नहरू आउँछन्, तिनको आयोजनामा नै कतिपय ठाउँमा प्रश्नहरू आउँछन् र तिनलाई आलोचनाको दृष्टिकोणले हेर्ने गरी मानिसहरू रिसाएका छन्। ए तिमीहरू गफै त गर्छौ, अझ यही कार्यक्रम अझ अलिकति लग्जरी एन्डको हलमा या कुनै होटलमा भयो भने त यसका विषयवस्तुभन्दा पनि बाहिर गएर मानिसहरूले तिमीहरू तारै होटलमा गएर कार्यक्रम गर्छौ, त्यसको अर्थ छैन भन्ने तहमा आम मानिसहरूले त्यसलाई त्योप्रति अलिकति वितृष्णा जगाएको हामीले देखेका छौँ। त्यो कुरालाई पनि मध्यनजर राखेर यहाँ अभिव्यक्त भएका विचारहरू केवल यो हलभित्र अभिव्यक्त हुने विचार मात्र नबनुन्, त्यसले सार्थकता पाउन् भन्ने कुरालाई मध्यनजर राख्दै पार्टीले स्पष्ट निर्देशन दिएको छ। अर्थात् हामीले गरेका छलफलहरूले त्यसले परिणाम दिन सकेन भने व्याख्याले केही पनि हुँदैन। व्याख्या त जति पनि गर्न सकिन्छ, तर त्यसले परिणाम नै दिँदैन भने त्यस्ता व्याख्या गरेर के हुन्छ? हामीले चुनावमा जाने कुरामा, पहिला यो दल खोलेर जाने कुरामा मलाई धेरै मानिसहरूले भन्दाखेरि मैले पनि भन्ने गरेको कुरो यही, हामीले त परिणाम चाहिएको, व्याख्या त हामीले जतिसुकै आलोचना गरौँ न, यो भएन र त्यो भएन भनेर जति कति नै कति भनेर के नै हुन्छ र? बदल्नको लागि त बदल्नै पर्छ, बदल्नलाई त बदल्नै पर्छ, हराउनै पर्छ, कसैलाई जित्नै पर्छ। यस्तो भयो यो देशमा व्यथिति भयो, यहाँ मानिसहरू यति चाहिँ सडकहरू राम्रो नबन्नाले सधैँ यस्तो हुन्छ, यस्तो सधैँ भइरहँदैन, यति भन्नका लागि यो हल पनि चाहिँदैन, यति धेरै मानिसहरू चाहिँदैन। यहाँ हामीले 2 घन्टा बिताउनु भनेको यो एउटा 2 घन्टा मात्र होइन, प्रत्येक मान्छेको 2 घन्टा मल्टिप्लाई गर्नुहोस् र त्यति घन्टा हो यो। त्यति धेरै समय हामीले खर्च गरिसकेपछि त्यसले परिणाम दिन सकेन भने त्यसको अर्थ हुँदैन। त्यसैले बदल्नका लागि त बदल्नै पर्छ। यसको व्याख्या गर्नको निमित्त हामीले काहीँ लेख्न पनि सक्छौँ, वस्तुस्थिति के छ, डाटा कलेक्सन गरेर विपद जोखिमकै कुराकानी गर्दाखेरि विपदको घेराभित्र यति नागरिकहरू पर्छन्, यी क्षेत्रहरू पर्छन्, बाढीको जोखिममा भएका यति घर परिवारहरू यो देशका यो क्षेत्रमा पर्छन्, यसपटक मौसम पूर्वानुमान महाशाखाले चाहिँ विपदको अवस्था यो हुन्छ, यति भारी वर्षा हुने सम्भावना देखाएको छ, त्यसका अनुपातमा पहिरोहरू यति जान्छन्, मतलब ल्यान्डस्लाइडका कुरा, यी सबै कुराहरू त हामी डाटाबाट निकाल्न सक्ने नै कुरा भयो भने त्यसका लागि हामीलाई यो छलफलको आवश्यकता नै होइन। हामीले प्राप्त गरेका विवरणहरूलाई हामीले केलाउन सकौँ, त्यससँग सम्बन्धित अनुभवी र विज्ञ मानिसहरूले त्यसको रोकथामका लागि गर्न सकिने कदमहरू, मानवीय कदम, नीतिगत कदम, ती कदमहरू के के हुन्छन् र तिनलाई कार्यान्वयन गर्ने चुनौतीहरू के हुन् र चुनौतीलाई कसरी सामना गर्न सकिन्छ र त्यसले मानिसको जीवन बचाउन सकियोस्, घरबार जोगाउन सकियोस्, जनधनको रक्षा गर्न सकियोस्। परिणाम भनेको त्यही नै हो। हामीले देख्यौँ तुलनात्मक रूपमा जब मनसुनको प्रभाव परेको थियो, हामीले के देख्यौँ भने अघिल्लो अन्तरिम सरकारको प्रयासलाई सबैले तारिफ गरेको हामीले देख्यौँ, सबैले तारिफ गरे नि हो, रोकथामका लागि कामहरू भयो र मानिसहरूको क्षति कम भयो भन्ने कुरा हामी सबैले रियलाइज गऱ्यौँ र अन्तरिम सरकारले पूर्ववर्ती सरकारहरूको तुलनामा अन्तरिम सरकारले विपदमा गरेको कामलाई तुलनात्मक रूपमा आम मान्छेले ओ यो चाहिँ सही हो है भनेको त हामीले देख्यौँ नि, परिणाम त्यही नै हो। अब आउने यो सरकारले त्यसलाई अझ बढी परिणाममुखी बनाएर अझ धेरै त्यसलाई रिजल्ट दिन सक्नुपर्ने ठाउँमा हामी पुग्नुपर्नेछ। त्यसकारणले यो छलफल, यो मन्थन त्यसैका लागि हो। विपद न्यूनीकरणका लागि भएका विभिन्न प्रयासहरू छन्, ती प्रयासहरूलाई सार्थक गराउनको निमित्त अहिले जुन छलफल हामी गरिरहेका छौँ एकदमै सही ठाउँ सही समयमा हामीले छलफल गर्न लागिरहेका छौँ र मलाई विश्वास छ यहाँ कार्यान्वयन तहका साथीहरू पनि रहनुभएको छ। विशेष गरेर सरकार र पार्टीबीचको समन्वय गर्ने समितिले यो गरेको हुनाले यसको प्रभावकारिताका लागि यो समितिले काम गर्नेछ। सम्भवतः यो समितिले गरेको सार्वजनिक यो पहिलो कार्यक्रम पनि भएको हुनाले समितिलाई पनि आफ्नै किसिमको एउटा प्रेसर चाहिँ हुनुपर्छ कि हामीले गरेको यो कार्यक्रमबाट उठेका विषय, समाधानका उपायहरू, त्यसलाई हामी नीतिगत रूपमा या सरकारले चाहिँ फिल्डमा काम गर्दाखेरि त्यसलाई चाहिँ प्रभावकारी बनाउँछौँ भन्ने कुराको कमिटमेन्ट चाहिँ यो समितिले गर्न जरुरी छ। आज पहिलो कुरा त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा। त्यसपछि मात्र यस्ता समारोहहरूको हामीले भनेका कुराहरूको अर्थ रहन्छ, नत्र फगत शब्दहरूले मात्र परिणाम दिन सक्दैनन्। म धेरै लामो कुरा केही पनि गर्न चाहन्न। यहाँहरूलाई म यति भन्न चाहन्छु कि जस्तो अहिले पछिल्लो समय सुकुम्बासी समस्यालाई लिएर विशेष गरी काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा भएका कामहरूलाई लिएर विभिन्न किसिमका राम्रा नराम्रा टीका टिप्पणीहरू चलि पनि रहेका छन्। राजनीतिक वृत्तमा त प्रतिपक्षले त यसलाई गलत भयो, यो भएन, ठिक भएन, तरिका भएन भनेर पनि आलोचना मात्र गरिरहेको छैन कि त्यसलाई एउटा राजनीतिक मुद्दाको रूपमा पनि स्थापित गर्ने कोसिस गरिरहेको परिप्रेक्ष्यमा हामी छौँ। म यति भन्न सक्छु, गरिबका मुद्दालाई, अप्ठ्यारोमा परेका मान्छेहरूलाई राजनीतिक मुद्दा मात्र बनाइरहने हो भने यसले समाधान दिन सक्दैन। ठिक छ, समस्या परेका बेलामा सरकारलाई खबरदारी गर्ने, ए के गर्यो, ठिक गरेनौ कि तिमीहरूले, ठिक गर है, योभन्दा बेटर गर है भन्ने कुरा सही हो। तर मानिसको जीवनसँग जोडिएको, मान्छेको भावनासँग जोडिएका कुराहरूलाई राजनीतिक हतियार बनाउनु चाहिँ वास्तवमा त्यो चाहिँ त्यति राजनीतिक विषय होइन। 30औं वर्षदेखि खोलाको छेउमा त्यो दुर्गन्ध, त्यो अस्वस्थता, त्यो असुरक्षाको बीचमा प्रत्येक रात मानिसहरूले काटेको विषयमा त्यति धेरै चिन्ता भएन। तर त्यसलाई व्यवस्थापन गरेर व्यवस्थित ढङ्गले उनीहरूलाई घरबारविहीन नबनाउने भन्ने नीति लिएर सरकारले केही कदम चालेको विषयलाई लिएर त्यो कदम अलिकति बेटर हुन सक्थ्यो, योभन्दा व्यवस्थित हुन सक्थ्यो, यस हुन सक्थ्यो, गर्न सकिन्थ्यो। अबका दिनहरूमा त्यस्ता कामहरू गर्दाखेरि अझ बढी व्यवस्थित, अझ बढी सन्तुलित, अझ बढी मानवीय बनाउनको निमित्त सरकारले कदम चाल्नुपर्छ भन्ने कुरामा असहमत हुनुपर्ने ठाउँ छैन। तर समस्यालाई समस्याका रूपमा राखेर तपाईँ आफै बताउनुहोस् त, नदी किनारमा ढल बगेको ठाउँमा त्यो प्रदूषणको आमुन्ने सामुन्ने 30औं वर्ष बिताउँदा त्यसबाट कति मानिस बिरामी भएर अल्पायुमा कति मानिसको ज्यान गयो होला। आज त्यसको डाटा, त्यसको हिसाब कसैले गरेको छ? कति मानिसको भविष्य अन्धकार भयो होला? त्यसका विषयमा त्यति चासो दिइयो? हामीले स्पष्ट भनेका छौँ, भोटका लागि राजनीति गर्ने युगबाट हामी बाहिर निस्कनुपर्छ। विपदमा पनि के भोट? मानिस बचाउने कुरा हो, के सत्ता पक्ष के प्रतिपक्ष? मानिसको ज्यानको परवाह गरेर, मानिसलाई अप्ठ्यारो परेको कुरालाई परवाह गरेर आएका टीका टिप्पणीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। तर राजनीतिक आग्रह पूर्वाग्रह सहित आएका विषयहरूले समाधान गर्दैन। त्यसकारणले यहीँ नजिकै होइन, भिजिबिलिटीको कुरा आएर मानिसहरू छतबाट गुहार माग्दा माग्दै भिजिबिलिटी भएन भनेर उद्धार गर्न नसकेर आँखै अगाडि मानिसहरू बगेको हामीले देखेका होइनौँ र हामीले देखेका हौँ नि, त्यो त हामीले बिर्सन मिल्दैन। तर त्यस्तो परिस्थिति सृजना नहोस् भन्नका लागि हामीले अहिले चालेका कदमहरूले केही असहज भयो होला। बस्ने कतिपय साथीहरूले हामीलाई त्यहाँ सजिलो थियो, यहाँ गाह्रो छ, यहाँ अलिकति पानीको सुविधा भएन, हामीले सुनेका छौँ। सरकारका रूपमा, सत्तारूढ दलका रूपमा हामीले देखेका छौँ, हेरेका छौँ। त्यो दिन प्रतिदिन त्यसलाई अझ बढी सहज, अझ बढी व्यवस्थित गर्ने क्रममा सरकार लागि परेको छ। संसदीय समितिका साथीहरूले भिजिट गर्नुभएको छ, विभिन्न सरकारवालाहरूलाई भिजिट गराएका छौँ, उहाँहरूले हेर्नुभएको छ। मैले अघि पनि भने, जहिले पनि भएको भन्दा राम्रो गर्ने सम्भावना जहिले पनि रहन्छ र त्यसका लागि यो म भन्न सक्दिनँ कि सरकारले सबैभन्दा राम्रो उत्कृष्ट गर्यो, म भन्न सक्दिनँ। योभन्दा उत्कृष्ट गर्ने ठाउँहरू प्रशस्त छन् होला, तर यसलाई स्थायी रूपमा समाधान गर्ने जति उत्कृष्ट कुराहरू के हुन सक्छ होला र? जोखिमपूर्ण ठाउँहरूमा बसेका बासिन्दाहरूलाई जोखिमबाट बाहिर लैजाने, यो लैजाने क्रममा, राख्ने क्रममा केही दिन, सम्भवतः महिना दिन डेढ महिना पनि नपर्ला, जुन तहमा जुन स्पिडमा हामी उहाँहरूलाई चाहिँ नि हक हस्तान्तरण गर्ने र भूमिहीनहरूलाई लालपुर्जा नै उपलब्ध गराउने जुन तहको कमिटमेन्टका साथ सरकार गए अगाडि बढेको छ, म दिनै तोकेर त अहिले भन्न सक्दिनँ, तर निकै द्रुत गतिमा उहाँहरूलाई हामी उहाँहरूको हक अधिकार प्रदान गर्नेछौँ। अब बताउनुहोस्, त्यो समस्या त्यहाँ राखिरहेर त्यसलाई पालिरहेर ठिक गरियो कि त्यसलाई समाधान गर्नतिर एक दुई कदम चालेर ठिक गरियो? यो कदम चाल्दा कहीँ कतै अप्ठ्यारो परेको रहेछ भने त्यसलाई महसुस गरेर त्यो अप्ठ्यारो हुन नदिन प्रत्येक दिन सरकारले आफ्नो व्यवस्थापनमा सुधार गर्ने कुरा सही हो कि त्यो समस्यालाई त्यहीँ राखेर त्यत्तिकै छोडिदिएर जोखिममा नागरिकलाई राख्ने कुरा सही हो? हरेक वर्ष बाढी पस्दाखेरि कुन त्रास र मानसिकताका साथ त्यहाँका बालबालिकाहरू हुर्केका छन् होला? त्यहाँ फैलिएको रोगका कारणले कति शिशुहरूले रोग पालेर चाहिँ हुर्किनु परेको होला, कति मानिसको स्वास्थ्यमा कस्तो किसिमको असर परेको होला, त्यसको पनि त एउटा हिसाब किताब त हुन्छ होला नि। यसो भनेर हामीले नागरिकलाई कामै केही पनि नदिने, उठीबास लगाउने, जे पर्छ पर्छ भन्ने त्यो किसिमको जुन भाष्य बनाइएको छ, त्यो डोजर बोकेर हिँडेको चिज होइन। हामीले के भनेका छौँ भने आप यो विशेष गरेर अहिलेको तत्कालीन समस्याको विषयमा कुराकानी गर्दा हामी व्यवस्थित गर्छौँ है, जोखिममा परेका नागरिकहरू पहिलो प्राथमिकता हो। खोला किनारमा बाढी पहिरोको जोखिममा बसेका नागरिकहरू प्राथमिकतामा भएका हुनाले उहाँहरूको व्यवस्थापनलाई पहिलो प्राथमिकता दिइएको हो। त्यो व्यवस्थापन गर्ने क्रममा भने जस्तो, सोचे जस्तो, चाहे जस्तो नभएको प्रतिक्रियाहरू आएका छन्, त्यसलाई मध्यनजर गर्दै प्रत्येक दिन त्यो व्यवस्थापनलाई चुस्त, दुरुस्त, अझ अत्यधिक मानवीय बनाउने कुरामा सरकार कटिबद्ध छ, सरकार प्रतिबद्ध छ। त्यसमा हामी पार्टीका रूपमा पनि हेरिरहेका छौँ, यसमा यहाँहरूले अन्यथा लिनु पर्दैन। अब यात्राका क्रममा ट्राभल गर्ने सिलसिलामा पनि यी कुराहरूलाई कडाइका साथ पालना गर्नुपर्ने सल्लाह सुझावहरू आएका थिए। मलाई सम्झना छ, म गृहमन्त्रीका रूपमा रहँदा सबै राजनीतिक दलहरूसँग छलफल गरेको थिएँ र सबै राजनीतिक दल सम्बन्धी ऐनमा नै के व्यवस्था छ भने सबै राजनीतिक दलसँग विपदमा काम गर्ने एउटा विङ, एउटा युनिट हुन अत्यन्त जरुरी छ। त्यो राजनीतिक दल सम्बन्धी ऐनमा काहीँ न काहीँ, ऐनमा या नियमावलीमा कतै न कतै कुनै नियमावलीमा त्यसको व्यवस्था छ। त्यतिखेर हामीले छलफल पनि गरेका छौँ। हरेक राजनीतिक दलसँग लगभग छ। रास्वपाले पनि ऱ्यापिड एक्सन टिम RAT गठन गरेको छ र कयौँ विपदका बेला, जोखिमका बेला यो ऱ्यापिड एक्सन टिमले काम गरेको पनि यहाँहरूले देख्नुभएकै छ होला। हामीले के भनेका छौँ भने यो विपदमा काम गर्ने भनेको देखेर दौडेर गएर आउट अफ इमोसन गएर उद्धार गर्ने काम भन्दा पनि यो तालिम प्राप्त गर्न सजिलो हुन्छ। त्यस कारणले हामीले RAT rapid action टिमभित्र पनि तालिमको व्यवस्था, जोखिममा तालिमको व्यवस्था, अप्ठ्यारो पर्दा, आगलागी हुँदा, बाढी हुँदा, भूकम्पहरू जाँदा, यी सबै कुराहरूको बेलामा हामीले गर्ने रेस्क्यु र त्यो तालिम गर्ने हाम्रो चाहना त छ, हामी देखिरहेका छौँ मानिस अप्ठ्यारोमा परेको छ, तर हामी वेल इक्विप्ड छैनौँ र वेल ट्रेन्ड छैनौँ भने त्यसले अर्को फेरि दुर्घटना निम्त्याउँछ। त्यस कारणले यो हाम्रो ऱ्यापिड एक्सन टिमलाई हामीले स्पष्ट के भनेका छौँ भने तालिमको व्यवस्था गर्नुपर्छ, तालिमको काम गर्नुपर्छ र जानेर बुझेका मानिसहरूले त्यहाँ सोझै जाँदाखेरि त्यसरी काम गर्नुपर्छ। भोलिन्टियरका रूपमा हात एउटा बढाउने हिसाबले गर्न सकिने कामहरूमा हामी सधैँ लागि नै परेका छौँ र सबभन्दा पहिलो हुनुपर्छ RAT चाहिँ, रास्वपाको चाहिँ नि यो RAT चाहिँ सबैभन्दा पहिला चाहिँ पुग्नुपर्छ। विपद हुँदाखेरि को छ भन्दा विपद पऱ्यो भने केही छैन, RAT छ, ऱ्यापिड एक्सन टिम छ भन्ने कुराको महसुस गराउने गरी काम गर्न भनेर हामीले स्पष्ट रूपमा निर्देशन पनि दिएका छौँ र त्यसै ढङ्गले काम पनि हुँदै गएको छ। म आज हुन लागेको यो नीति मन्थनमा म सबैलाई यति भन्न चाहन्छु कि हामीले कुन कुन किसिमका नीतिगत स्पष्टता भयो भने काम गर्न सकिन्छ, समन्वयमा सुरक्षा निकायका सबै तहलाई कसरी एउटै पेजमा ल्याउने। र त्यतिखेर मलाई सम्झना छ, हामीले एउटा एक्सन रुम बनाएर, एउटा एक्सन टिम बनाएर सबै सरोकारवालाहरूलाई एकै ठाउँमा राखेर त्यसलाई तत्काल मोबिलाइज गर्ने कामहरू गरेका थियौँ। र सरकारको विपद व्यवस्थापनको खातामा यथेष्ट पैसा छ, थियो, अहिले पनि छ भन्ठान्छु म, छ। तर समस्या कस्तो पर्छ भने भर्खरै केही परिचालन गर्नु पर्यो भने त्यो पैसा निकाल्नै सकिँदैन। पैसा छ, त्यो निर्णय गर्ने मान्छे छैन, कसले निर्णय गर्ने, कहाँ बैठक बस्ने, आपत परिरहेका बेलामा त्यो गर्न सकिँदैन। कहिलेकाहीँ त्यो पहिरो हटाउनको निमित्त डोजर परिचालन गर्नुपर्ने हुन्छ, त्यसका लागि त्यो क्षेत्रमा कतिवटा डोजरहरू छन्, निर्माण व्यवसायीहरू को को हुन्, कोसँग कुन क्षमता छ, को मानिस ड्युटीमा रात बिरात उठ्न सक्छ, त्यस्तो केही पनि छ, तर छरिएको अवस्थामा थियो।
एउटा कोसिस हामीले त्यतिखेर गरेका के थियौँ भने समन्वय गर्ने एउटा कल सेन्टर गृह मन्त्रालय माथि नै हामीले रुम बनाएका थियौँ। त्यो एउटा कल सेन्टर बनाएका थियौँ, त्यहाँ सबैको प्रतिनिधित्व थियो। त्यहाँ सशस्त्र प्रहरीको प्रतिनिधित्व थियो, त्यहाँ नेपाल प्रहरीको प्रतिनिधित्व थियो, त्यहाँ निर्माण व्यवसायी साथीहरूको प्रतिनिधित्व थियो, विभिन्न राजनीतिक दलका यो विपदमा काम लाग्ने भनौँ न यस्ता यस्ता किसिमका भोलिन्टियर संस्थाहरू उनीहरूको प्रतिनिधिको संलग्नता राखेर र त्यो आपद पर्दा फन्ड रिलिज कसरी गर्ने सम्मको योजना बनाएर हामीले 2 वर्ष अगाडि होला, म जतिखेर म गृह मन्त्रालयको नेतृत्वमा थिएँ त्यतिखेर गरेको थियौँ हामीले। र एकदमै धेरै, त्यो मेरो कार्यकाल धेरै लामो थिएन, 4 महिनाको थियो। सबैभन्दा बढी छलफल गरिएको विषय नै विपद न्यूनीकरणको विषय थियो। विपदमा कसरी काम गर्ने भन्ने विषयहरू थियो, कसरी तुरन्त एक्सनमा जाने, नागरिकलाई सूचना कसरी दिने। त्यो मात्र होइन, पहिरोको जोखिम भएका घरहरू कति छन्, त्यो घरहरूको लगत हामीसँग छ छैन भने नयाँ अहिले नै तत्काल पठाउनुपर्छ। हामीले त्यतिखेर 15 दिनका लागि टिम पठाइदिएका थियौँ, किनभने एउटा लगत बनेको थियो, एउटा डाटा के बनाएको थियो भने यो यो ठाउँहरू चाहिँ पहिरोको जोखिममा छन् भनेर, र ती ठाउँहरूमा कति घर परिवार छन्, जति घर परिवार छन् त्यति घर परिवारका मान्छेहरूलाई गएर त्यो लिफलेट दिएर बुझाएर तपाईँहरूलाई अप्ठ्यारो पर्यो भने विपद पर्दा के के गर्ने, पहिलो काम के, दोस्रो काम के, कहाँ कहाँ गर्ने, कहाँ सम्पर्क गर्ने, के के चिज स्ट्यान्ड बाई राख्ने, खाद्यान्नको लागि के गर्ने, रेस्क्युको लागि के गर्ने, यस्ता यावत पशु चौपायाका लागि के गर्ने, यस्ता यावत चिजहरू सिकाउनको लागि हामीले मनसुन अगाडि नै टिम पठाइदिएका थियौँ। तर त्यो टिमहरूले गएर मानिसहरूलाई अलर्ट गराइदिएको थियो कि अब चाहिँ विपद पर्यो, आपद पर्यो भने हामीले यो यो चिज गर्नुपर्ने रहेछ, फोन गर्ने यहाँ रहेछ, हामी निस्किनु पर्ने ठाउँ यो रहेछ, स्केप हुने कसरी, अप्ठ्यारो पर्यो खाद्यान्न थोरै जोगाउने कसरी, यी एउटा स्थापित एउटा केही चिजहरू छन्, गाइडलाइन्सहरू छन्, ती गाइडलाइन्सहरूमा तालिम दिने कामहरू भएको थियो। त्यो पर्याप्त थियो थिएन मलाई थाहा छैन, तर प्रयास भएको थियो। त्यस्ता प्रयासहरू निरन्तर बन्न सकुन् र हामीले भन्दा पनि बढी यो चाहिँ के हुन्छ भने तपाईँ नेतृत्व हुनुभयो, उच्च नेतृत्व हुनुभयो, त्यो नेतृत्वले तपाईँलाई सम्पूर्ण ज्ञान अटोमेटिक दिने त होइन। नेता भइहाल्नुभयो, ठुलो नेता भइहाल्नुभयो, अब सबै जानकारी तपाईँले प्राप्त गर्नुभयो भन्ने चाहिँ हुँदैन। मलाई चाहिँ जहिले पनि के कुरामा विश्वास लाग्छ भने I know what I don't know, मलाई के थाहा छैन भन्ने कुरा मात्र मलाई थाहा छ। त्यस कारण आफूले थाहा नपाएका विषयहरूमा मान्छेले विज्ञहरूको साथ लिनुपर्छ, एक्सपर्टहरूको मन्थनहरू गर्नुपर्छ। त्यति उद्देश्यका लागि यी मन्थनहरूको यो हामीले यस्तो किसिमको छलफलहरूको आयोजना गरेका हौँ। त्यस कारणले विपद न्यूनीकरणलाई अध्ययन गर्नुभएका, त्यसको अनुमान गर्न सक्नुभएका साइन्टिस्टहरू हुनुहुन्छ, काम गर्नुभएका, फिल्डमा खटेर अनुभव गर्नुभएका दक्ष व्यक्तिहरू हुनुहुन्छ। अझ सुरक्षा निकायमा सशस्त्र प्रहरीले त कैयौँ ठाउँहरूमा उदाहरणीय काम गरेर कैयौँ विपदहरूमा काम गरेको छ। हाम्रा नागरिकलाई मात्र होइन, छिमेकी देशका नागरिकहरूलाई समेत उद्धार गरेर चाहिँ रिवार्डहरू प्राप्त गर्नुभएको छ। त्यति धेरै चाहिँ उहाँहरूले चाहिँ नि तारिफयोग्य कामहरू गरिरहनु भएको छ, त्यो पनि सीमित स्रोत र साधनका बावजुद पनि। अब हाम्रो यो क्षमतालाई कलेक्टिभ, यसलाई एकीकृत गरेर हाम्रो उद्देश्य के भने कम क्षति, कमसे कम पनि हामीले मानिसहरूलाई मर्न र घाइते हुनबाट जोगाउन सक्छौँ। र कहिलेकाहीँ के हुन्छ भने अलिकति इग्नोर गर्ने हाम्रो सामाजिक स्वभाव, त्यो सामाजिक स्वभावका कारण पनि मलाई त केही हुँदैन भन्ने जस्तो लाग्छ। हामी कसैलाई पनि, अहिले हामी सबै यहाँ छौँ, सरलाई पनि मलाई त के हुन्छ र भन्ने हामीलाई लाग्छ नि। त्यो एउटा गलत किसिमको आत्मविश्वासले कहीँ काम गरिरहेको हुन्छ। त्यो वर्गलाई, ती मानिसहरूलाई एउटा मनोवैज्ञानिक परामर्शको समेत आवश्यकता पर्छ। हेर्नुहोस्, विपद जसका लागि पनि आउन सक्छ, जसको घरमा पनि आउन सक्छ भन्ने कुराहरूमा हामीले काम गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै अन्य बेलामा हामीले घर निर्माण गर्दाखेरि यो विपदबाट जोगाउन सकिने किसिमको सुरक्षित आवासको कार्यक्रमहरूलाई पनि निरन्तरता दिइरहनु पर्ने हुन्छ। यसको एउटा ठुलो चेन छ, यो चेनलाई एउटा चेन ब्रेक हुने बित्तिकै त्यो चेन भत्किन्छ। त्यस कारणले यी सबै चेन, सबै स्टेक होल्डरहरूलाई एक ठाउँमा ल्याएर हामीले परिणाम दिनुपर्ने हुन्छ। र अघिल्लो पटक यति धेरै वर्षा हुँदाखेरि, यति धेरै पहिरो बाढी जाँदाखेरि, यति धेरै नेचुरल डिजास्टर हुँदाखेरि हामीले यो तहको पर्फर्मेन्स गरेका थियौँ, हाम्रो सक्रियता यस्तो थियो, हामीले यति धनजनको जोखिम हामीले नियन्त्रण गर्न सक्यौँ, यति धनजनको चाहिँ रक्षा गर्न सक्यौँ, अब अहिले हामी यो गर्न सक्छौँ भनेर यसलाई कम्पेयर गरेर हेरेर प्रभावकारी रूपमा बनाउन सकिने त्यस्तो दस्तावेज, त्यस्तो अवधारणा यो मन्थनबाट निस्कियोस् र यसले अन्ततोगत्ता तपाईँ हामी जम्मा भएर बसेर हामीले आफ्नो सम्पूर्ण बुद्धि विवेक खर्च गरेर आफ्नो अभिव्यक्तिहरू दिइरहँदा र ती अभिव्यक्तिहरूलाई लिपिबद्ध बनाइरहँदा त्यसले एन्डमा गएर, त्यो अन्त्यमा गएर परिणाम दियोस् र अन्ततोगत्वा मानिसहरूको ज्यान जोगाउन सकियोस्, पशु चौपायाहरूको ज्यान जोगाउन सकियोस्, घर करेसा गोठ संरचनाहरू जोगाउन सकियोस्। यति गर्न सक्यौँ भने हाम्रो लागि राम्रो कुरा हुन्छ। र अर्को कुरा, यो प्राकृतिक स्रोत साधनको कुरामा हामी बडो अचम्मको ठाउँमा हामी छौँ कि यसको दुरुपयोग हुन्छ कि केही पनि हुँदैन। हामी कि यसको दुरुपयोग गरिदिन्छौँ कि त्यसलाई केही पनि गर्दैन, चलाउँदै चलाउँदैनौँ, त्यो पनि भएन। त्यसलाई सदुपयोग गर्न सकियो भने पनि त्यसको सम्बन्ध यो डिजास्टरसँग छ। अब भूकम्पीय जोखिमहरूको विषयमा त छँदैछ। हामी अहिले यो मौसम, यो बेलामा, यो प्री मनसुनको बेलामा हामी अहिले खालि बाढी पहिरोको मात्र कुराकानी गरिरहेका हुन्छौँ। भूकम्पीय जोखिम लगायतका, आगजनीका जोखिमहरू लगायतका कुराहरू थुप्रै छन्। यी सबै कुराहरूमा मलाई लाग्छ हामीले यो राजनीतिक नेतृत्वबाट होइन कि यससँग सम्बन्धित काम गरेका, पढेका, भोगेका, अनुभव गरेका, अनुभूति गरेका मानिसहरूबाट, विज्ञहरूबाट पक्कै पनि यसको नियन्त्रण का विषयमा कुराहरू आउनेछन्। त्यसलाई मनन गरेर, त्यसलाई कार्यान्वयन गरेर मानिसहरूको रक्षा गर्न र मानिसहरूको धनको, जिउको, परिवारको, पशु चौपायाहरूको र भौतिक संरचनाहरूको रक्षा गर्न यो छलफल एकदमै लाभदायक हुनेछ भन्ने कुरामा मैले विश्वास राखेको छु। यो उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र मेरो धेरै धेरै शुभकामना छ। म पुरै समय बस्न कोसिस त गर्नेछु, सकिनछु भने पनि पार्टीको सचिवालय बैठक भएको हुनाले निस्कनु पर्छ होला। तर पनि नीतिगत रूपमा यहाँ भएका छलफलहरूले नीतिको रूप लिनेछन् भन्ने कुराको सुनिश्चितता चाहिँ म रास्वपा सभापतिका हैसियतले यहाँलाई निर्धक्क गराउन चाहन्छु।